तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र विषय वस्तुहरू विविध ल्याउँछु। ज्योतिषीय अनि वास्तुशास्त्रीय विषय वस्तुहरूलाई ल्याउने क्रममा आजको विषयवस्तु भदौ महिनाको विषयवस्तु। भदौ लाग्यो, 2077 साल भाद्र महिना हो यो र भाद्रको महिनामा केही दिनहरू 6 दिनको कुरा गर्छु, जुन दिन तपाईले जे गर्नुभयो त्यो सफल। भदौ महिनाका यी 6 दिन जे गर्यो त्यो सफल है त। जे गर्यो त्यही सफल हुनका लागि त के देउतै हुनु पर्यो होइन त, मानवमा त यो सम्भव छैन। तर पनि महिनाका केही यस्ता गिने चुने दिनहरू हुन्छन्, थोरै दिनहरू, जुन दिन चाहिँ तपाईँका लागि भाग्यदायक सिद्ध हुन्छ। केही नयाँ काम सुरु गर्न खोजिरहनु भएको छ, केही महत्त्वपूर्ण कुराहरू गर्न खोजिरहनु भएको छ, जीवनमै ठुलो रिस्क लिएर ठुलो जोखिम मोलेर काम गर्न लाग्नु भएको छ भने यस्ता दिनहरू तपाईँलाई विशेष त यो सिद्ध हुन्छन्। यो सिद्ध योग हो, सर्वार्थ सिद्धि योगको कुरा गर्दैछु। हो, यो सर्वार्थ सिद्धि योगको दिन गरेको कामले शास्त्रले पनि के भनेको छ भने सर्वार्थ सिद्धि योग परेको दिन गरिएको काम अवश्य सफल हुन्छ। शास्त्रले बताएको यो दिनको विषयमा कुरा गर्दैछु। गणना गरेर निकालिएको यो 6 दिन, भदौ महिनाभरका लागि यो 6 दिन चाहिँ तपाईँले गरेका कामहरू सफल हुने दिन हो। महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ, लेनदेनको कुरा छ, ठुलो डिल गर्दै हुनुहुन्छ, कसैलाई महत्त्वपूर्ण मेल गर्दै हुनुहुन्छ, इन्टरभ्यूमा जाँदै हुनुहुन्छ, अब ठुल्ठुला ठेक्का पट्टाका कामहरू छन्, जीवनकै ठुलो जोखिम मोलेर केही काम गर्न लाग्नु भएको छ भने यो 6 दिन तपाईँका लागि उपयोगी सिद्ध हुन्छ। त्यो कारणले गर्दा पनि मैले हरेक महिनाका यी दिनहरू ल्याउँछु। कुनै महिनामा 6वटा दिन, कुनै महिनामा 5वटा दिन, कुनै महिनामा 7वटा दिन पर्छन्। त्यो महत्त्वपूर्ण काम गर्ने दिन। वर्षभरिमा त 12वटा महिना हो, 12वटा महिनामा पनि केही दिनहरू जुन सर्वार्थ सिद्धि योग परेको दिन, त्यो योगका दिनमा तपाईँले महत्त्वपूर्ण काम गर्नुहुन्छ भने चाहिँ पक्कै पनि काम विफल हुँदैन, सफल हुन्छ। अब यसमा पनि राहुकाल भने काट्नुपर्छ। राहुकाल कहिले पर्छ, कुन बार कतिखेर राहुकाल पर्छ त राहुकालको पनि यथार्थ विवरण तपाईँका लागि दिन्छु भने राष्ट्र अथवा राष्ट्र बाहिर जहाँ बसिरहनु भएको छ तपाईँलाई त्यो नियम लागू गर्नुहोस्, किनभने यी दिनहरू तपाईँका लागि सार्थक सिद्ध हुनेछन्। अब राष्ट्र बाहिर हुनुहुन्छ भने चाहिँ अलिकति समयको तलमाथि पर्न सक्छ, तर राष्ट्रभित्र हुनुहुन्छ भने यही समयमा तपाईँले काम गर्नुपर्ने हुन्छ। किनभने दिन मात्रको पनि कुरा भएन, दिनमा पनि कुन समयमा गर्ने त समय महत्त्वपूर्ण हुन्छ है। अब जस्तै कि भदौ लागिसकेको छ, भदौको पहिलो दिनै 1 गतेका दिन पनि सर्वार्थ सिद्धि योग परेको छ। अब 1 गतेका दिन कुन बेला गर्ने त? बिहानको 5:41 देखि बिहानको 10:31 सम्म तपाईँले कुनै पनि कामको थालनी गर्नुहुन्छ भने त्यो काम सिद्ध हुनेछ। तर राहुकाल काट्नुपर्छ, मैले भनेकै छु कुन बार राहुकाल कसरी पर्छ म तपाईँलाई यथार्थ विवरण दिन्छु। अब यही दिन 5:41 बिहानकोदेखि बिहानकै 10:31 सम्म काम सुरु गर्नुपर्ने हुन्छ। यो सर्वार्थ कार्य सिद्ध योग परेको छ। अब यसकै राति पनि यही दिनमा 8:05 देखि भोलिपल्टको बिहान 5:32 सम्म पनि यही योग रहिआएको छ, बुझ्नु होला है। अब 2 गतेका दिन पनि सर्वार्थ सिद्धि योग छ। यो दिन पनि तपाईँले महत्त्वपूर्ण कामहरू सुरुवात गर्न सक्नुहुन्छ। सूर्य उदयदेखि 2 गतेको जब सूर्य उदय हुन्छ, सूर्य उदयदेखि रातिको 1:58 सम्मका लागि भने राम्रो योग परेको छ। 2 गते सूर्य उदयदेखि रातिको 1:58 सम्म, बुझ्नुभयो है। अब यसै गरी 10 गतेको दिन, 1 गते 2 गते भयो भने अब सिधै 10 गतेको दिन, 10 गतेको दिन पनि सर्वार्थ सिद्धि योग परेको छ। यो भदौको कुरा गरिरहेको छ, 2077 साल भाद्र महिनाको। अब सूर्य उदयदेखि विशेष त 5:30 सम्म, साँझको सूर्य उदयदेखि 5:30 सम्म कुनै पनि महत्त्वपूर्ण काम गर्नका लागि उपयुक्त समय देखियो। तर यो 10 गतेका दिन के बार पर्छ, राहुकाल कतिखेर पर्छ, यावत सन्दर्भ त म जोड्छु नै। 10 गतेसम्मको कुरा गरेँ, 1 गते पनि सर्वार्थ सिद्धि योग छ, 2 गते पनि छ, यसै गरी 10 गते पनि छ, सर्वार्थ सिद्धि योग छ। अब यो समय पनि दिएको छु भने अब यो समयमा पनि राहुकाल कतिखेर पर्छ त? यो 3 दिनको कुरा गरेँ, मैले बताएको थिएँ 6 दिन, अरू 3 दिन कुन कुन हुन् त आउनुहोस् चर्चा गर्छु। भिडियो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ भिडियोलाई पूर्ण रूपले हेर्नुहोस्, सम्भव भएसम्म पूर्ण रूपले हेर्नुहोस्, किनभने तपाईँलाई यो महत्त्वपूर्ण जानकारी दिइरहेको छु। अपुरो ज्ञान नलिनुहोस्, अपुरो ज्ञान आफ्नै लागि पनि घातक हुन्छ भने अरूका लागि पनि घातक हुन्छ। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला र आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, किनभने मैले तपाईँका लागि निर्माण गरिएका र युट्युबमा अपलोड गरिएका भिडियोहरू तुरुन्त तपाईँले प्राप्त गर्नुहुन्छ। नयाँ के आएछ भनेर जानकारीका लागि पनि तपाईँले सब्सक्राइब गर्न नभुल्नुहोला, नजिकै रहेको बेल बटनलाई पनि दबाउनुहोला। हस्, 3वटा दिनको कुरा गरेँ भने अब बाँकी 3 दिन कुन कुन हुन् त म चर्चा गर्छु। अब यसै गरी भदौको अर्को दिन भनेको 23 गतेका दिन हो। 23 गतेको दिन पनि तपाईँका लागि सर्वार्थ सिद्धि योग परेको छ। यो दिन तपाईँले कुनै पनि महत्त्वपूर्ण काम गर्न सक्नुहुन्छ, तर यो दिन भनेको बिहान 6 बजेर 32 मिनटदेखि 6 बजेर 32 मिनट बिहानकोबाट रातिको 8 बजेर 17 मिनटसम्म, रातिको बुझ्नु होला है, रातको 8 बजेर 17 मिनटसम्म बिहानको 6 बजेर 32 मिनटदेखि यति समय चाहिँ तपाईँका लागि उत्तम समय देखियो 23 गतेका दिन भने। अब 24 गतेको दिन पनि महत्त्वपूर्ण समय छ, सर्वार्थ सिद्धि योग छ। बिहान 9 बजेर 4 मिनटदेखि रातिसम्मै छ, बुझ्नु होला, बिहान 9 बजेर 4 मिनटदेखि रातिसम्मै छ भनेको यो पूर्ण रूपमा दिनभरि नै रह्यो। भन्नुको अर्थ बिहान 9:04 पछि चाहिँ तपाईँले कार्यको थालनी गर्नुभयो भने हुन्छ भने अन्तिम सर्वार्थ सिद्धि योग परेको दिन भने 30 गते, भाद्र 30 गते। अब यो 30 गते चाहिँ विशेष त बिहानै सूर्य उदयबाट दिनको 12 बजेर 55 मिनटसम्म मात्रै, बुझ्नु होला है, यो बिहान सूर्य उदयबाट 12 बजेर 55 मिनटसम्म मात्रै सर्वार्थ सिद्धि योग परेको छ। मैले यो 6वटा दिनको सन्दर्भको कुरा गरेँ। अब यो के के बार पर्छन् भन्ने सन्दर्भको कुरामा चाहिँ कुन कुन दिन हो त, मैले यो गते त बताएँ। अब यो दिन किन आवश्यक पर्यो भन्दाखेरि फेरि राहुकाल पनि हेर्नुपर्छ। यही समयमा पनि राहुकाल भने हामीले काट्नुपर्ने अवस्थाको सृजना हुन्छ। दिनमा 2070 साल भदौको कुरा गरिरहेको छु भने 1 गते भनेको सोमबारको दिन पर्छ, बुझ्नु होला है, 1 गते भनेको सोमबारको दिन पर्छ। अब यसै गरी 2 गते भनेको मङ्गलबारको दिन पर्छ, 2 गते मङ्गलबारको दिन परेको छ। अब 10 गते भनेको फेरि बुधबारको दिन परेको छ। सोमबार, मङ्गलबार, बुधबार लगालग गइरहेको छ। अब यसै गरी 23 गते भनेको फेरि मङ्गलबार पर्छ, 23 गते मङ्गलबारको दिन पर्छ भने 24 गते भनेको फेरि बुधबार पर्छ। अब यसै गरी 30 गते भनेको फेरि मङ्गलबार पर्छ। सोमबार, मङ्गलबार, बुधबार देखियो, 3 बारहरू देखियो भने अब राहुकाल कतिखेर पर्छ त? समग्र साताभरिकै राहुकालको सन्दर्भको म तपाईँलाई चर्चा गर्छु। अब राहुकाल काटेर गर्नुपर्छ यही समयमा पनि, अघि मैले दिएको समयमा पनि राहुकाल काट्नुपर्छ बताएको छु। अब राहुकाल विशेष त आइतबारको दिनबाट सुरु गरौँ। आइतबारको दिन राहुकाल भनेको विशेष त 4 बजेर 30 मिनटबाट 6 बजेसम्म बेलुकाको, आइतबारको दिन बेलुकाको 4 बजेर 30 मिनटबाट बेलुकाको 6 बजेसम्म चाहिँ राहुकाल पर्छ। यो समयमा चाहिँ अब त्यो सर्वार्थ सिद्धि योग परेकै दिन पनि महत्त्वपूर्ण काम गर्नु भएन, यो समय काटेर गर्नु पर्यो। अब यसै गरी सोमबारको कुरा गरौँ। सोमबारको दिन विशेष त बिहानको समयमा राहुकाल पर्छ, बिहानको 7 बजेर 30 मिनटबाट 9 बजेसम्म। अब सर्वार्थ सिद्धि योग परेकै दिनमा पनि सोमबारको दिन चाहिँ 7 बजेर 30 मिनटदेखि 9 बजेसम्म चाहिँ कुनै पनि महत्त्वपूर्ण काम गर्नु भएन, त्यो बुझ्नु होला है त। अब यसै गरी मङ्गलबारको दिन कुरा गरौँ। मङ्गलबारको दिन दिनको 3 बजेबाट बेलुकाको 4:30 सम्म, दिनको 3 बजेबाट 4:30 सम्म चाहिँ राहुकाल पर्छ। नगर्ने समयको कुरा गर्दैछु है मैले, किनभने राहुकाल परेको बेलामा तपाईँले महत्त्वपूर्ण काम गर्नु हुँदैन मङ्गलबारको दिन भने। अब बुधबारको दिन कुरा गर्नुपर्दा दिनको 12 बजेबाट, ठ्याक्कै दिनको 12 बजेबाट 1 बजेर 30 मिनटसम्म, दिनकै 1 बजेर 30 मिनटसम्म बुधबारको दिन राहुकाल पर्ने भयो। अब यो समयमा पनि महत्त्वपूर्ण काम गर्नु भएन, होइन भने तपाईँको जीवनमा समस्या आउँछ, त्यो काम सफल हुँदैन। अब बिहिबारको दिनको कुरा गर्नुपर्दा दिनको 1 बजेर 30 मिनटदेखि 3 बजेसम्म बिहिबारको दिन यो राहुकाल पर्दछ। अब राहुकाल काटेर गर्नुपर्ने स्थितिको सिर्जना हुन्छ भने शुक्रबारको दिन बिहानैबाट राहुकाल सुरु हुन्छ, 10 बजेर 30 मिनटबाट दिनको ठ्याक्कै 12 बजेसम्म, 1-2 मिनट तलमाथि कहिलेकाहीँ चाहिँ पर्न सक्छ, तर प्राय शुक्रबार बिहान 10:30बाट 12 बजेसम्म चाहिँ राहुकाल परेको हुन्छ। अब यो राहुकाल काटेर गर्नुपर्ने स्थिति आयो, 2-4 मिनट तलमाथि पर्न सक्छ। हरेक दिनको सूर्य उदय अनि सूर्य अस्त यो फरक पर्ने कारणले गर्दाखेरि 2-4 मिनट तलमाथि पर्छ, होइन भने शुक्रबारको दिन बिहान 10:30बाट 12 बजेसम्म राहुकालको समय हो भने अब शनिबारको दिन कुरा गर्नुपर्दा शनिबारको दिन विशेष त बिहानै राहुकाल बिहान 9 बजेबाट बिहानकै 10 बजेर 30 मिनटसम्म, यो 1.5 घन्टाको समय बिहान 9 बजेबाट 10:30 सम्म यो राहुकालको समय मैले तपाईँलाई बताएको छु भने सर्वार्थ सिद्धि योग परेको यो 6वटा दिन, 6वटा दिनमा पनि समय पनि दिएको छु भने यो समयमा पनि फेरि राहुकाल काटेर गर्नु पर्यो। यदि राहुकाल काट्नुहुन्न भने चाहिँ फरक पर्न सक्छ, किनभने कार्य सिद्धि नहुन सक्छ, काम बिचैमा अड्किन सक्छ। यो महत्त्वपूर्ण ज्ञान आज मैले तपाईँलाई दिएको छु।
भदौ महिनाका यी 6 दिन जे गर्यो त्यो सफल, अथवा भनौँ यी दिनमा गरेको काम असफल हुँदैन। भिडियो पूर्ण रूपमा हेर्नुहोला, किनभने महत्त्वपूर्ण ज्ञान तपाईँमा आज मैले राखेको छु। राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, भिडियोलाई पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। सब्सक्राइबको अपेक्षा हामीले तपाईँबाट राखेका छौँ। यो महत्त्वपूर्ण ज्ञान दिएँ, यस्तै ज्ञानहरू म तपाईँका लागि लिएर आउँछु। तपाईँलाई चिना टिप्पण देखाउनु पर्नेछ अथवा घरको वास्तु देखाउनु पर्नेछ, महत्त्वपूर्ण काम गर्न लाग्नु भएको छ, तपाईँले गर्न लागेको काम सफल हुन्छ कि हुँदैन, अथवा समाजमा अथवा भनौँ तपाईँको घरमा झैझगडाको अवस्था छ, घरको वास्तु मिलेको छ कि छैन, अथवा घरमै पितृदोष पोकिसक्यो कि, अथवा तपाईँकै कुण्डलीमा अरू प्रकृतिका कुनै दोष छन् कि जसले गर्दाखेरि घरमा समस्या आइरहेको छ, श्रीमान श्रीमतीको कुरा पटक्कै मिल्दैन, झगडा भइरहेको छ, डिभोर्ससम्मको स्थिति आउन यावत समस्याहरू छन् भने एकपटक आफ्नो चिना अवश्य पनि देखाउनुहोस्। परामर्शका लागि नम्बर भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ। फोन गरेर आफ्नो नाम दर्ता गर्नुहोस् र समय लिएर तपाईँ हेराउन सक्नुहुन्छ। हस्, हेरो साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।